नमस्ते सबैलाई। आज चाहिँ नि हामी थर्मल एक्सपान्सनको केही क्वेसन गर्छौँ है त। यो चाहिँ नि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो, त्यसैले भिडियो अन्तिमसम्म हेर है त। अब फर्स्ट नम्बरमा के भनेको छ त भन्दाखेरि a hole is there in metal plate upon heating the plate diameter of hole would भनेर भनेको छ है त। एउटा मेटलको प्लेटमा चाहिँ नि होल छ अरे, अनि त्यसलाई हिट गर्यो भने चाहिँ त्यसको होल कस्तो हुन्छ भनेर सोधेको छ। यो कस्तो हुन्छ त भन्दाखेरि इन्क्रिजेज हुन्छ है त। किन इन्क्रिजेज हुन्छ भनेर तिमीहरूलाई जान्न चाहन्छौ भने होइन, अपन हिटिङ मेटल एक्सपान्ड्स के, मेटल एक्सपान्ड्स हुन्छ, त्यसैले होलको साइज चाहिँ इन्क्रिज हुन्छ है त। अब अर्को क्वेसन छ, if a bimetallic strip is cooled, चिसायो भने के हुन्छ भनेर भनेको छ। अब बाइमेटालिक स्ट्राइप भने के हो त भन्दाखेरि दुईटा मेटलको कम्बिनेसन गरी बनाएको एउटा छुट्टै खाले मेटल हो, त्यसलाई बाइमेटालिक स्ट्राइप भन्छ है त। अब हायर कोफिसिएन्ट एक्सपान्सन भएको मेटल चाहिँ नि होइन कन्ट्र्याक्ट गर्छ फास्टरले क्या चिसायो भने। अनि के छ त भन्दाखेरि अब हामीले बाइमेटालिक स्ट्राइपलाई कुल्ड गरेको छ, यहाँनिर कुल्ड गर्यो भन्दाखेरि अब के हुन्छ त भन्दाखेरि bend toward the metal with higher thermal coefficient expansion हो है त। अब यस्तै गरी तिमीहरूलाई अर्को क्वेसन सोध्छ क्या, के क्वेसन सोध्छ त भन्दाखेरि यहाँ यसलाई हिट गर्यो भने यो हुन्छ है त एन्सर, हिट गर्यो भने यो एन्सर, कुल्ड गर्यो भने यो एन्सर, COOLED cooled गर्यो भने यो एन्सर हुन्छ है त। यति कुरा चाहिँ जानिराख। अब 3 नम्बरमा के सोधेको छ त भन्दाखेरि two sphere are made up of same metal but one is hollow and another is solid, they are heated to same temperature then भनेर भनेको छ। अब सेम टेम्परेचरमा हिट गर्यो भने के हुन्छ त भनेर सोधेको छ है त। अब सेम टेम्परेचरमा हिट गर्दाखेरि चाहिँ नि के हुन्छ त, both sphere will expand equally क्या, एक्सपान्ड इक्वल्ली, मेटलको एक्सपान्ड त इक्वल हुन्छ क्या, किनकि यहाँनिर सेम मेटल भनेको छ, त्यसैले एक्सपान्ड इक्वल्ली हुन्छ है त। अब अर्को क्वेसन छ, a metallic ball has spherical capacity at its center, if the ball is heated what happen to its cavity भनेर भनेको छ है त। एउटा स्फेरिकल क्याभिटी भएको मेटल बललाई हिट गर्यो भने त्यसको स्फेरिकल क्यापासिटीलाई के हुन्छ भनेर भनेको छ। अब के हुन्छ त भनेर भन्दाखेरि तिमीहरूले जान्नुपर्छ कि भोल्युम चाहिँ इन्क्रिज हुन्छ है त। भोल्युम कसरी इन्क्रिज हुन्छ भनेर भनिरहेछौ भने मेटल बल चाहिँ नि धेरै लेयरबाट बनाएको हुन्छ है त। अनि हिट गर्दाखेरि त्यो लेयरको रेडियस इन्क्रिज हुन्छ है त। अब रेडियस इन्क्रिज हुने बित्तिकै के इन्क्रिज हुन्छ त, भोल्युम इन्क्रिज हुन्छ है त। तिमीहरूले 4/3 पाई आर क्युब भनेर फर्मुला नि पढायो होला है, त्यसै गरी इन्क्रिज हुन्छ है त। अब 5 नम्बरमा के सोधेको छ त भन्दाखेरि तिमीहरूलाई एज तिमीहरूले एउटा रिलेसन पढायो होला नि, के रिलेसन भन्दाखेरि चाहिँ L naught equal to 1 plus alpha T भन्ने रिलेसन पढाएको छौ होला नि त। हो त्यस्तै गरी यसको पनि क्वेसन छ। यो यस्तो खाले क्वेसन आउने बित्तिकै एन्सर के हुन्छ त भनेर भन्छौ भने L1 by L2 equal to alpha 2 by alpha 1, L1 by L2 equal to alpha 2 by, यो बी नम्बरको एन्सर हुन्छ है त। अब कसरी हुन्छ भन्दाखेरि तिमीहरूले L is inversely proportional to alpha, यो सबै अल्फा हो है, ए जस्तो देखिरहेको सबै अल्फा हो है त। तिमीहरूलाई यहाँनिर लिनियर एक्सपान्सन ए दिएछ, अर्को लिनियर एक्सपान्सन A2 दिएछ, त्यही भएर तिमीहरूलाई लाग्यो है त। एल चाहिँ नि होइन लिनियर एक्सपान्सन चाहिँ नि इन्भर्सली प्रोपोर्सनल टु अल्फासँग छ, त्यसै गरी रिलेसन हेर्दाखेरि तिमीहरूको यो रिलेसन भन्छ है त। अब अर्को क्वेसन सोधेको छ 6 नम्बरमा। 6 नम्बरमा के भनेको छ त भन्दाखेरि two sphere one solid and another hollow, दुईटा स्पियर छ सोलिड र होलो है, both are made up of same material and same radius, if same heat is given to both sphere then expansion will be more in भनेर भनेको छ। एक्सपान्सन चाहिँ नि केमा मोर हुन्छ भनेर सोधेको छ। फर्स्ट सुरु तिमीहरूले कुन रिलेसन पत्ता लगाउ त, Q equal to MS dt भन्ने यो रिलेसन तिमीलाई थाहा छँदैछ है त। अब यो रिलेसनमा यो चेन्ज इन टेम्परेचर है त, dt is inversely proportional to 1 by m छ है त। अब के छ त भन्दाखेरि अब मोर हिट केमा हुन्छ त भन्दाखेरि MS is greater than MH हुन्छ है। अनि त्यसैले के हुन्छ त भन्दाखेरि टिएस चाहिँ नि टिएच भन्दा धेरै हुन्छ, टिएच चाहिँ नि धेरै हुन्छ, त्यसैले के हुन्छ त भन्दाखेरि हलोको एक्सपान्सन मोर हुन्छ है त। बुझ्यौ कि बुझेनौ है तिमीहरूले यो क्वेसन चाहिँ नि बुझ्नुपर्छ। अब 7 नम्बरको क्वेसनमा के सोधेको छ त भन्दाखेरि यो कण्ठ पानीवाला क्वेसन हो। 7 नम्बरको क्वेसन 5/9 डिग्री फरेनहाइट हुन्छ है त। हेर, क्वेसन पढ्न पर्दैन, सिधै तिमीहरूले एन्सर लाउन सक्छौ क्या। बस क्वेसनमा केही पनि अरू केही पनि भनेको छैन भने हेर है, अब एन्सर नै यही हो क्या, कि यो हो कि यो हुनसक्छ, तर 5/9 भनेर चाहिँ कण्ठ पार्ने के तिमीहरू पर डिग्री फरेनहाइट भनेर है त, अनि यत्तिकै गर्न सक्छौ। अब अर्को क्वेसन छ, On heating the liquid of cubical expansion alpha in a container having linear expansion alpha by 3, the level of liquid in the container will भनेर भनेको छ है त 8 नम्बरमा है त। अब के हुन्छ त भन्दाखेरि क्युबिकल एक्सपान्सिटी चाहिँ नि तिमीहरूले यो रिलेसन पढाइ होला नि होइन, alpha equal to beta by 2 equal to gamma by 3 है त। अब यो रिलेसन पढेपछि चाहिँ के हो त भन्दाखेरि है त 3 alpha by 3 equal to alpha भयो, यो अल्फा र अल्फा काट्यो, अल्फा इक्वल टु अल्फा भनेपछि रिमेन्स अनचेन्ज हुन्छ है त, स्टेसनरी नै हुन्छ। रिमेन अलमोस्ट स्टेसनरी भन्दा नि के लाउनु, रिमेन अलमोस्ट स्टेसनरी है त। अब के भनेको छ त भन्दाखेरि अर्को an iron cube float in water vessel mercury 20 degree Celsius, if the temperature is increase by 100 degree Celsius the cube will float भनेर भनेको छ है त। अब डेन्सिटी अफ मर्करी चाहिँ नि decrease more in comparison to increase in volume of iron cube है त। त्यसैले क्युब चाहिँ नि के हुन्छ त फ्लोट्स, कतातिर फ्लोट्स गर्छ त लोवरतिर है त। अब अर्को क्वेसनमा जाऊँ हामी। 10 नम्बरमा के भनेको छ त भन्दाखेरि the moment of inertia of body is I, the coefficient of linear expansion is alpha, if the temperature rises by small amount del theta then the change in momentum of inertia is nearly भनेर भनेको छ। अब मोमेन्ट अफ इनर्सिया भन्ने बित्तिकै I equal to ML square है त। अब के हुन्छ त भन्दाखेरि होइन डेल I by I हेर है त, del I by I equal to 6 del L by L हो। अब del L by L equal to के हुन्छ त भन्दाखेरि 6 भन्दा नि एन्ड है त, and del L by L equal to alpha del theta हुन्छ हो। अब डेल एल बाई होइन del I by I equal to 2 alpha del theta हुन्छ भन्दाखेरि del I equal to 2 I alpha del theta हुन्छ। 2 I alpha del theta यहाँनिर कहाँनिर छ अप्सनमा है त, 2 alpha I del theta B नम्बरमा रहेछ, यो हुन्छ है त। अब तिमीहरूले बुझेनौ रे यो क्वेसन बुझेनौ रे है त। अब यो क्वेसनलाई के गर्न सक्छौ त बुझेनौ भने एकचोटि एक्सप्लेनेसन अरूकोबाट हेर है। 10 नम्बरको मैले नि अलिक बुझाउन सकिनँ तिमीहरूलाई, तर एन्सर चाहिँ नि बी नम्बरकै हो है त। अब के छ त भन्दाखेरि अब the brass disc fits tightly in a hole in a steel plate, to loose the disc from the hole we should भनेर भनेको छ। अब अल्फा ब्रासको धेरै हुन्छ है त, स्टिलको भन्दा ब्रासको धेरै हुन्छ, त्यसैले 11 नम्बरको कुल the system है त, कुल गराउनु पर्छ। यति कुरा चाहिँ नि बुझ। अब अर्को क्वेसन छ। अब अर्को क्वेसनमा के सोधेको छ त भन्दाखेरि होइन, a metal ball immerse in alcohol weight W1 at 0 degree Celsius, W2 at 50 degree Celsius. The coefficient of cubical expansion of material is less than that of alcohol. Assuming that the density of metal is large compared to that of alcohol, it can be shown that भनेर भनेको छ है त। अब के भनेको छ त भन्दाखेरि एउटा 0 डिग्रीमा चाहिँ W1 weight छ, 50 डिग्री सेल्सियसमा चाहिँ W2 weight छ भन्दाखेरि कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन मेटलको चाहिँ less than that of alcohol छ भन्दाखेरि अब वेट कसरी कति कति हुन्छ भनेर सोधेको छ। अब एपेरेन्ट वेट चाहिँ नि increase with increase in temperature है त। एपेरेन्ट वेट चाहिँ नि increase with increase in temperature भनेपछि अब एन्सर के हुने भयो त भनिरहेको छौ होला। अब रिलेसन खोज्ने है त। W2 चाहिँ नि धेरै हुनु पऱ्यो नि। अब W2 धेरै भएको कुन चाहिँ नि रिलेसन छ है त। W2 is greater than W1 यहाँनिर छ। यो पनि हुन सक्थ्यो तर एक्ज्याक्टली त्यति हुन्छ भनेर भन्न सकिँदैन नि त, त्यसैले एन्सर नभएको है त। अब अर्को क्वेसन छ 13 नम्बरमा है त। A metallic piece is being wet in a liquid whose temperature is being raised continuously.
Then the apparent weight of metallic piece भनेर भनेको छ। अब एपेरेन्ट वेट के हुन्छ भनेर भनेको छ। ठिटा इन्क्रिज भयो भने अप थ्रस्ट चाहिँ नि डिक्रिज हुन्छ, एपेरेन्ट वेट इन्क्रिज हुन्छ है त। अब मैले तिमीहरूलाई भन्दा गर्दाखेरि ठिटा इन्क्रिज भयो भने अप थ्रस्ट डिक्रिज हुन्छ, एपेरेन्ट वेट इन्क्रिज हुन्छ। एपेरेन्ट वेट इन्क्रिज भएपछि अब 13 नम्बरको एन्सर के हो त भन्दाखेरि इन्क्रिजेस भयो है त। अब आजको लागि चाहिँ नि यति नै होइन। अब तिमीहरूलाई केही क्वेसन छ भने तिमीहरू मलाई मेसेज गरेर सोध्न सक्छौ है। अब यो क्वेसन मैले अघि नै गरिसकेँ है त। अब यो क्वेसन तिमीहरू आफै गर्नु। अब केही क्वेसन छ भने तिमीहरूलाई मलाई मेसेज गर्न सक्छौ है। अब डिस्क्रिप्सनमा मेरो नम्बरहरू छ अथवा मलाई इन्स्टाग्राममा OG-PARBAT Parbat 94मा message गर्न सक्छौ है त। त्यसैले आजको लागि thank you very much.